नमस्ते सबैजना है। मैले चाहिँ फर्स्ट टाइममा यहाँनिर मैले रिल्स बनाएको थिएँ होइन कमेडी हलको। त्यो कमेडी हल चाहिँ आएको छ हाम्रोमा चाहिँ 42 लाखको भन्दैछ होइन। 18% जिएसटी काट्यो भने पनि कति, 18% जिएसटी काट्दा चाहिँ 7,56,000 जाने रहेछ जिएसटीमा होइन। र पनि 35 लाख कतिको यहाँ चाहिँ हुँदैछ काम। 35 लाखमा चाहिँ के भएको रहेछ भने हाम्रो चाहिँ यहाँ पोस्ट उठाइदिने रहेछ, अन्त छप्पर चाहिँ च्यादरको हुनेवाला रहेछ। अन्त यही पैसामा, यति पैसामा धोत्रेमा चाहिँ दुई स्ल्याब भइराखेको छ, दुई स्ल्याब, सोच्नुहोस् दुई स्ल्याब। अन्त हाम्रो चाहिँ यहाँ उठाएर च्यादर हालिदिने अरे माथि है, स्ल्याबै भए पनि अलिकति हुन्थ्यो। यति साह्रो घोटाला हुन्छ हाम्रोमा चाहिँ। यो काम चाहिँ 42 लाखको काम चाहिँ यिनीहरूले 15 लाखहरूमा चाहिँ सेल्टाउने विचार गर्दैछ। यहाँ चाहिँ नेता ढाडिँदैछ, कन्ट्र्याक्टर ढाडिँदैछ होइन। अन्त पोहोरको सालदेखि पञ्चायत मेम्बरहरू पनि बढेको छ। पहिला त पञ्चायतहरू थिएन, ढुक्कै थियो है। अन्त यो पालिदेखि चाहिँ अहिले चाहिँ पञ्चायतको सदस्यहरूलाई पनि ढडाउनु पर्यो, प्रधानहरू ढाडिनु पर्यो है। त्यही भएर यो काम चाहिँ 15-20 लाख, 20 लाखभित्रमा चाहिँ सेल्टाउनु खोज्दैछ। एब्बी यिनीहरूले घोटाला गरिराखेको छ यहाँ चाहिँ है। यो कामहरू चाहिँ न यहाँनिर इन्जिनियर आउँछ है, यत्रो लाखको काम गर्दैछ, इन्जिनियर त फिक्स बस्नुपर्ने, इन्जिनियर धरी पनि किनिदिएको होला सायद है। त्यही भएर यो चाहिँ कसले चाहिँ हेर्दैछ यो कामहरू चाहिँ? डिपार्टमेन्टहरू आएर एक दुईपल्ट चेकहरू गर्नु पर्यो है, ब्लु प्रिन्टहरू देखाउनु पर्यो हामीलाई। ब्लु प्रिन्टहरू कहाँ छ, कहिले देखेको पनि छैन, कसले लिएको छ कामहरू त्यो पनि थाहा छैन है। एकपल्ट ब्लु प्रिन्टहरू चाहिँ देखाउनु पर्यो। त्यति साह्रो घोटाला पनि गर्नु भएन। एक स्ल्याब भए पनि त ठिकै थियो कमसेकम है। अब यो पोस्टहरू उठाएर यो काम चाहिँ अड्काउनु पर्ला जस्तो छ यहाँ स्ल्याबको लागि, नत्र चाहिँ नहुने रहेछ। यो नेता, कन्ट्र्याक्टर, पञ्चायतको सदस्यहरू खालि ढाडिने कामहरू हुँदैछ यो पहाडमा चाहिँ चारैतिर। खानु पनि कत्रो खाएको, आधामा ज्यादा खानु खोजेर भएन, त्यसरी हुँदैन। नमस्ते सबैजनालाई। म चाहिँ तपाईँहरूलाई के भन्न चाहन्छु भने अहिले भर्खर जस्ट मैले भिडियो बनाएको थिएँ एउटा कमेडी हलको होइन, घोटाला ज्यादा भइदिएर चाहिँ कमेडी हलको भिडियो बनाएको थिएँ। मलाई पुरा धम्कीहरू आएको छ होइन, पुरा धम्कीहरू आउँदैछ, धम्कीभरि मेसेजहरू आउँदैछ, कलहरू आउँदैछ। मैले कल रेकर्ड पनि गरिराखेको छु है। मलाई केही भइहाल्यो भने, बाटोतिर यताउता केही भइहाल्यो भने चाहिँ मेरो फोनमा रेकर्डिङ छ, त्यो मान्छे हुन्छ जिम्मेवारी चाहिँ है, एकदम त्यो मान्छे हुन्छ। यहाँ चाहिँ आफ्नो हकको लागि बोल्नु पनि नपाउला जस्तो भइसक्यो यहाँनिर है। मलाई चाहिँ केही भइहाल्यो भने चाहिँ त्यो मान्छे जिम्मेवारी हुन्छ, मेरो फोनमा रेकर्डिङ छ है, बुझ्नु पर्यो तपाईँहरूले है।